शिक्षा क्षेत्रमा अब स्थानीय तहलाई मावि मसम्मको व्यवस्थापन अब संविधानले व्यवस्था गर्यो, स्थानीय नै व्यवस्थापन गर्यो। तर त्यो व्यवस्थापन साथसाथमा के के चाहिन्छ भन्ने कुरो चाहिँ त्यो बिर्सिएको छ राज्यले। त्यो व्यवस्थापन अब व्यवस्था गर्ने अधिकार चाहिँ दियो, अधिकार सँगसँगै के के चाहिन्छ अरू मेकानिजमहरू यो शिक्षा क्षेत्र बलियो बनाउनु भन्ने खालको चाहिँ यो राज्यले बिर्सिएको छ। त्यसको नियमावली बनेन, त्यसको कार्यविधि बनेन, त्यो अनुसार फङ्सन गएन भने यो विद्यालय अवस्था दयनीय छ। यही विद्यालयको कुरा चाहिँ मेरो गाउँपालिकामा जम्मा चाहिँ 21वटा मावि छ विद्यालय। यो चाहिँ प्रस्तावित मावि भन्ने हामी चलन थियो, यो प्रस्तावित मावि हो जो 10सम्म पढाइ हुन्छ। यो एउटा नम्बर 2मा एउटा पुरानो भवानी मावि छ, यो दोस्रो मावि हो। 21वटा मावि मध्येमा तपाईँको 10वटा मावि चाहिँ यो प्रस्तावित माविहरू छन्, अरू 11 मात्रै तपाईँको चाहिँ स्थायी स्वीकृत दरबन्दी भएका स्थायी प्रकृतिका माविहरू छन्।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
अब अघि नै भने आइसिटीको कुरा गऱ्यौँ, अब हामी आइसिटीको सामान दियौँ, अब चलाउने मान्छे छैन। अब यहाँहरूले यहाँ चाहिँ तपाईँको त्यो आराम कक्षको चाहिँ व्यवस्था गरिदिनु भयो होइन। अब यहाँ चाहिँ फेरि नर्स छैन, हेल्थ पढेको मान्छे नै छैन, अर्को टिचरलाई चाहिँ फोकल पर्सन बनाउनु पर्ने छ भने त्यो ज्ञान नभएपछि के भने यसको व्यवस्था राम्रो भएन। लगानी भएको छ, संस्थाको भएको छ, हाम्रो भएको छ। त्यो हिसाबले गर्दा चाहिँ अब अलिकति के हो भने यो शिक्षा क्षेत्रमा सुधार गर्नको लागि सबै पक्षबाट अब हुन त अलिक बढी जिम्मेवारी त राज्य पक्षले लिनु पऱ्यो, स्थानीय सरकारले लिनु पऱ्यो बढी जिम्मेवारी। तर सरकारबाट जो छ नि तपाईँको चाहिँ त्यहाँ चाहिँ अभिभावक सङ्घ, त्यहाँ चाहिँ विद्यालय व्यवस्था समिति, त्यहाँ भएका टिचर साथीहरू सबैको चाहिँ दायित्व छ। अब अहिले शिक्षा क्षेत्र भन्दाखेरि साँच्चै लाजमर्दो अवस्था छ, अब भन्दा अनौठो लाग्छ। अब सर्टिफिकेटको लागि मात्रै हामी चाहिँ कुदिरहेका छौँ, सर्टिफिकेट सबैको घरमा छ, त्यो कहाँ बिक्री गर्ने त्यो थाहा छैन। अहिले अघि नै भन्नुभयो, अब यहाँ साइन्सको विज्ञापन गर्ने मावि तहको मान्छे आउँदैन, अब म्याथ खाली छ मान्छे आउँदैन। किनकि तपाईँको चाहिँ हाम्रो राज्यले पनि के गर्यो भनेदेखि त्यो तह अनुसारको तपाईँको जुन सर्टिफिकेट छ त्यो अनुसारको प्रयोग गर्ने चाहिँ तपाईँको एउटा विधि बनाएन। अहिले सबै त्यो मावि चाहिँ तहको लाइसेन्स भएका विषयगत साथीहरू प्राविको थाहै हुनुहुन्छ, धेरै प्राविको थाहै भएर जानुभयो। थाहै भएपछि ढुक्क भयो। यो अनुदान करार भनेको चाहिँ त्यो सीमित समयलाई मात्रै हो भन्ने बुझाइ हुनाले राम्रा मान्छेहरू तल चाहिँ झरे। अहिले तपाईँको चाहिँ उच्च माध्यमिक पढाउने चाहिँ उमेर चाहिँ मास्टर डिग्री गरेको चाहिँ मान्छे चाहिएको छ, त्यो मास्टर डिग्री गरेको विषयगत साथीहरू चाहिँ प्राविको टिचर हुनुहुन्छ। भनेपछि यो हिसाबले समस्या छ। अब समय प्रमुख यहाँ हुनुहुन्छ, उपप्रमुख यहाँ हुनुहुन्छ, हामी सरकार सबै छौँ। अब शिक्षा क्षेत्रलाई चाहिँ अलिकति तपाईँको भिन्नै ढङ्गमा लानुपर्ने अवस्था छ। म अघि मैले भने अब अहिले यहाँ बाहिर पानीको फिल्टर देखेँ मैले यहाँ छिर्दै गर्दाखेरि, त्यो यति राम्रो सामान दिएछ, त्यो फिल्टरिङ गरेर पानी शुद्ध पानी पिउने भनेको त्यो प्रयोगमा आएन। अब भोलि यो त हामीले संस्थाले गरेका यत्रो लगानी पनि त्यो प्रकार खालको चाहिँ अवस्था आउने हो कि त्यो त अहिले नैदेखि हामीले त्यो प्लानिङ गर्नु पऱ्यो। अब यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनको लागि अब जस्तो अहिले विद्यालय नर्स प्रदेशले व्यवस्था गरिरहेको छ, अब हाम्रो पालिकाको 21वटा मावि मध्येमा झन् 10वटा माविमा आइसकेको छ, वार्षिक रूपमा एउटा दुईवटा पढाइरहेको अवस्था छ। अब यहाँ जरुरी भयो, अब यहाँ चाहिँ विद्यालय नर्स भएको भए यो सबै सामग्रीको नाम, त्यसको प्रयोग विधि, यहाँ चाहिँ विद्यार्थीलाई चाहिँ अवेरनेस गर्ने कुराहरू सबै थाहा हुन्थ्यो। अब बिचरा एकजना टिचर छ, टिचरले कसरी गर्न सक्छ, त्यो त अप्ठ्यारो छ। त्यस कारण यो विषयलाई चाहिँ अलिकति हामीले ध्यान आकर्षण गर्नु पर्ने जरुरी छ। म स्थानीय सरकार प्रमुख, तर हाम्रो वडा चाहिँ यहीँ हुनुहुन्छ, उपाध्यक्ष यहीँ हुनुहुन्छ। अब बढी जिम्मेवारी चाहिँ हाम्रै हो, फेरि हामीले रहँदा यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरो हो। आज पनि अब त्यहाँ चाहिँ अब चाहिँ अहिले पनि कुरा गरेँ, यो विद्यालयको घेराबेरा भएन, विद्यालय भवन पनि पर्याप्त छैन, होइन पर्याप्त भएका कोठालाई पनि हामीले विभिन्न के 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 उसमा प्रयोग गर्नुपर्ने अवस्था छ, कक्षा कोठा कम भयो भन्ने खालको हेरसर गुनासो पनि छ। त्यस कारणले गर्दा चाहिँ यो आज चाहिँ अब प्रमुख समय प्रमुख आउनुभएको छ, हाम्रा चाहिँ अब प्लानका अब चाहिँ यो चाहिँ जेआरजीका साथीहरू आउनुभएको छ, अब सर आउनुभएको छ, यसलाई जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। सबै पक्षबाट अब सुधार नै लाग्ने भने अब यो धेरै चाहिँ हार्डवेयर काम भन्दा पनि अब शिक्षा क्षेत्रमा लाग्ने भने हामी तलैदेखि लागौँ।
अब धान खेतीको सिजन सुरु हुँदैछ। उत्पादन राम्रो होस् भन्ने चाहना छ भने रोज्नुहोस् उन्नत जातका धानका बिउ, उच्च उत्पादन क्षमता, रोग प्रतिरोधी, छिटो फल्ने सावा, राधाचार, सावित्री, मकवानपुर, रामधान, सुक्खाचार लगायत धानका बिउहरू।
सम्पर्क सिद्धबाबा दाना चल्ला सप्लायर्स, कमलामाई नगरपालिका 6, कृषि उपज बजार सिन्धुली। प्रोपाइटर नरेश देवकोटा। मोबाइल 9844045400, 9854434400।
साथै हामी कहाँ झारनाशक विषादीहरू पनि पाइन्छ। उत्कृष्ट धान उत्पादनका लागि गुणस्तरीय बिउ र विषादीको रोजाइ गर्नुहोस्।